हिजो बसेको मन्त्री परिषद बैठकले संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने भन्दै वैशाख 12 गते संसद बैठक बोलाउने निर्णय गरेको छ र यसलाई आन्दोलनरत शिक्षकले कसरी हेरिराखेका छन्, यसै विषयमा थप कुराकानी गर्न हामीसँग शिक्षक सङ्घका महासचिव ज्ञानेन्द्र राहुल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राहुलजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा सरकारले जसरी तपाईहरूका माग सम्बोधन गर्न भन्दै वैशाख 12 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ, यसलाई आन्दोलनरत शिक्षकले कसरी लिएका छन्?
धन्यवाद। जहाँसम्म सरकारले आह्वान गरेको कुरो छ त्यो एक मानेमा ठिकै होला। ऐन ल्याउने कुरा हामीले ऐनभन्दा पहिले केही पूर्व शर्तहरू, वार्ताका लागि केही शर्तहरू राखेका थियौँ। सरकारले निरन्तर भाँड्दै गयो, सहमति गर्ने, कार्यान्वयन नगर्ने जुन परिपाटीको विकास भयो विगत लामो समयदेखि, त्यसले विगतमै अविश्वासको सिर्जना गरेको थियो। हिजोको क्याबिनेटको निर्णयको कुरा छ, यहाँनिर अविश्वासको सिर्जना भएको छ, अघि पनि मैले भने। त्यस कारणले अब मूल मुद्दामा प्रवेश नगरेर जुन तत्काल गर्नुपर्ने कुरा गरिदिएको भए र त्यसपछि अब स्वाभाविक हो, संसद आह्वान पनि हाम्रो माग हो। अब संसदमा फास्ट ट्र्याक हुने।
अब तपाईँहरू आन्दोलनबाट पछि हट्नुहुन्छ? अब यसबाटै सरकारले हामी गम्भीर छौँ, अब शिक्षकका माग सम्बोधन गर्छौँ भनिराखेको छ।
अब हामी छलफलमा छौँ, छलफलमा छौँ, एकछिनपछि हाम्रो छलफल हुन्छ। तर यसले यति कुराले आन्दोलनबाट फिर्ता हुने वातावरण बन्दैन। यो आजदेखि झन् धेरै ठुलो मात्रामा सहभागी भएर आन्दोलन अझ।